हेलो साथी नमस्ते। आज म तपाईहरुलाई बैंक एकाउन्टमा क्यास डिपोजिट कसरी गरिन्छ अथवा भाउचरबाट क्यास डिपोजिट आफ्नो एकाउन्टमा कसरी बैंकबाट गर्न सकिन्छ त्यसको बारेमा भन्न गइरहेको छु। यदि थाहा छैन भने तपाईको लागि एकदमै इम्पोर्टेन्ट भिडियो हुनेछ र यदि थाहा छ भने यो भिडियो छोडेर गए पनि हुन्छ, किनभने टाइम मात्र बर्बाद हुन्छ। र आज म तपाईको लागि लक्ष्मी सनराइज बैंकको भाउचर लिएर आएको छु। यहाँ हेर्नुहोस्, म दुईवटा पेज भएको लिएर आएको छु। दुईवटा पेज लिनुपर्छ हामीले र म पनि लिएर आएको छु दुईवटा पेज, किनभने एउटा पेज ब्याङ्कले लिन्छ अनि एउटा पेज हामीलाई दिन्छ तलको। यहाँ हेर्नुहोस्, सबभन्दा माथि छ हाम्रो एकाउन्ट नम्बर, सबभन्दा माथि हुन्छ यहाँ एकाउन्ट नम्बर। यदि तपाईले इङ्ग्लिसमा लेख्नुहुन्छ भने टोटल इङ्ग्लिसमा लेख्नुपर्छ, नेपालीमा लेख्नुहुन्छ भने टोटल नेपालीमा लेख्नुपर्छ, त्यो चाहिँ हुनुपर्छ। सबभन्दा माथि छ नेम। अब ब्याङ्कमा भएको तपाईको नाम के हो त्यो लेख्नुपर्छ। म ब्याङ्कमा भएको नाम लेख्छु आफ्नो, अनि तपाईहरूले पनि यस्तै गरी सबभन्दा माथि ब्याङ्क खातावालाको नाम हुन्छ त्यो नाम लेख्नुपर्छ। त्यसपछि एकाउन्ट नम्बर, अनि यहाँ एकाउन्ट नम्बर कति हो त्यो लेख्नुपर्छ। म लेख्दैछु, तपाईहरू पनि त्यस्तै लेख्नुहोला। ठ्याक्कै एकाउन्ट नम्बर आउँछ कोठामा, म जस्तै तपाईहरू पनि लेख्नुहोला। त्यसपछि एकाउन्ट नम्बर लेखिसकेपछि यतातिर राइट माथि छ डेट, यहाँ डेट लेख्नुपर्छ 2081, सबभन्दा उता मन्थ साल, त्यसपछि बिचमा छ मन्थ वैशाख, त्यसपछि यतातिर लेख्नु होला गते, कति गते हो भन्दाखेरि 7 गते। तपाईहरू यस्तै लेख्नु होला म जस्तै। त्यसपछि यहाँ ब्रान्च कहाँको हो, सुखड ब्रान्च। त्यसपछि यतातिर क्यास अनि चेक छ, क्यासमा टिक लगाउनु होला। त्यसपछि दायाँ माथितिर हेर्नु होला, यतातिर छाडिदिनु होला, केही पनि गर्नुपर्छ पर्दैन। त्यसपछि करेन्सी छ, त्यसमा चाहिँ नेपाली लेखिदिनु होला, तर इङ्ग्लिसमा सबै लेख्नु होला। इङ्ग्लिसमा लेख्दाखेरि सबै इङ्ग्लिसमा मात्र लेख्नु होला, नत्र फेरि अर्को भाउचर भर्नको लागि भन्छ। अनि यतातिर केही पनि गर्नु पर्दैन, जुन कामको लागि छ त्यही मात्र भरे हुन्छ। यहाँ छ एमाउन्ट, अनि एमाउन्ट कति, अब कति छ तपाईँको एमाउन्ट भर्नुपर्ने त्यो चाहिँ लेख्नुपर्छ। त्यसको लागि तपाईँहरूले एउटा के गर्नुपर्छ भन्दाखेरि हामीले यतातिर एमाउन्टमा कति भरौँ भन्दाखेरि यहाँ भर्नु होला 10,000। अब म 10,000 लेख्छु भन्दाखेरि अब यहाँ इङ्ग्लिसमा एउटा लेख्नु पर्ने हुन्छ, अब नेपालीमा त लेख्नु मिलेन, इङ्ग्लिसमा सबै भरेपछि त्यहाँ 10,000 लेख्नु पर्ने हुन्छ। अनि यहाँ तलतिर 10,000 म लेख्छु, 10,000 ओन्ली लेख्नुपर्छ। त्यसपछि अब सबभन्दा मेन कुरा यतातिर आउनुहोला, यहाँ 1000, 500, 100 छ नि, सबभन्दा पहिला यसैमा ध्यान दिनुपर्छ। मतलब कतिको नोट कतिवटा छ, हजारको नोट कतिवटा छ, 500को कतिवटा छ, त्यो चाहिँ बुझ्नुपर्छ। अब मसँग हजारको नोट 8वटा छ भन्दाखेरि 1000 इन्टु 8 गरेर यहाँ 8000 गर्नुपर्छ। अनि 500को नोट 4वटा छ, यहाँ लेख्नुपर्छ 500 इन्टु 4 इक्वल टु 2000। त्यसपछि यतातिरको दुवै जोडेर 10,000। यदि तपाईँसँग 100को नोट छ भने कतिवटा 100को नोट छ त्यो पनि विचार गरेर यहाँ कतिवटा छ त्यो लेखेर सबै टोटल गर्नुपर्छ यता। अनि हामीले अब यतातिर जान्छौँ तलतिर, यहाँ हेर्नुहोला जम्मा गर्नेको दरखास्त, मतलब पैसा जम्मा गर्नेको यहाँ सिग्नेचर हुन्छ, जो गएको छ त्यसको। त्यसपछि यहाँ छ जम्मा गर्नेको नाम, जो जम्मा गर्न गएछ त्यसको यहाँ नाम हुन्छ। त्यसपछि तल कन्ट्याक्ट, मतलब जो गएछ त्यसको, न कि जसको एकाउन्ट हो त्यसको नाम नभएर जो गएछ त्यसको नाम लेख्नुपर्छ। यति गरिसकेपछि हाम्रो लेख्ने काम पुरा हुन्छ। अब हामीले यो ब्याङ्कको त्यहाँ डिपोजिट गर्ने ठाउँमा लिएर त्यहाँ छाप के के गर्छन्, त्यसपछि एउटा माथिको आफू लिएर तलको हामीलाई दिन्छन्। यो चाहिँ हामीलाई दिने हो। त्यसपछि हामी खुरुखुरु घर आउने हो। यदि भिडियो मन परेमा लाइक र सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।